मासुको चोक्टै चोक्टा दर्शकबिन यो दृश्यमा देख्न सक्नुहुनेछ। यति बेला प्रहरी अनुसन्धान भइरहेको छ। दर्शकबिन, पूर्वबाट आउने मोटरसाइकल र पश्चिमबाट आउने मोटरसाइकल ठक्कर हुँदा यति बेला मेन हाइवेमा यसरी ठुलो दुर्घटना भएको छ। दर्शकबिन हेर्नुहोस्, यहाँ मासुको चोक्टै चोक्टा छ। दर्शकबिन, हामी त्यहाँ प्रत्यक्षदर्शीलाई सोध्नेछौँ आखिर यो के को चोक्टा हो भन्ने विषयमा। दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। आखिर किन यस्तो ठुलो दुर्घटना घट्न पुग्यो, कसको गल्ती रहेछ भन्ने विषयमा यहाँ प्रहरी अनुसन्धान भइरहेको छ भने हामी मिडियाकर्मीले पनि त्यहाँका प्रत्यक्षदर्शीहरूलाई सोधिरहेका छौँ। दर्शकबिन, यो भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेर्नुहोला दर्शकबिन, र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, किनकि यसरी चाहिँ किन दिनदिनै हाम्रो देशमा सडक खण्डमा यस्तो ठुल्ठुलो दुर्घटनाहरू घटिरहेको छ। हेर्नुहोस्, यो चोक्टाहरू हेर्नुहोस्, यो चोक्टाको विषयमा हामी सोध्नेछौँ। त्यहाँका प्रत्यक्षदर्शी हुनुहुन्छ र दर्शीसम्म हामी त्यो भिडियो तपाईँहरूसम्म पुर्याउनेछौँ र के भन्छन् त त्यहाँका प्रत्यक्षदर्शीहरूले। दर्शकबिन, यो भिडियोलाई हेर्दै गर्नुहोला र प्रत्यक्षदर्शीले कुन कसरी घटना घट्न पुग्यो र कसरी ठुलो दुर्घटना हुन पुग्यो हामी प्रत्यक्ष त्यहाँका दर्शीसम्म हामी पुग्नेछौँ र ती दर्शीहरूलाई हामी सोध्नेछौँ। दर्शकबिन, अहिले भर्खरै भएको यस्तो डरलाग्दो मोटरसाइकल दुर्घटनामा हेर्नुहोस्, यस्तोसम्म भयानक दुर्घटना भएको छ। भर्खरै यो जुन उदयपुर र रामपुरको बिचको सडकमा यस्तो ठुलो दुर्घटना।
खासमा देखियो।
तपाईँले प्रत्यक्ष देख्नुभएको यहाँ घटना, ल कस्तो त, कुन तरिकाले घट्यो यो घटना?
खासमा एउटा यो पल्सर बाइक चाहिँ जुन हाम्रो 150 छ नि, त्यो चाहिँ उताबाट आइरहेको थियो, ती मैले आफ्नै आँखाले त्यहाँ देखेको अनब्यालेन्स भइरहेको थियो।
हजुर, ओ
अनि एउटा दाइ पनि स्लो गरे, ठ्याक्कै अर्को 150 आइरहेको थियो कि उसले स्लो गर्यो बाइक।
हजुर हजुर,
उसले मैले भन्दैछु यो बाइक चाहिँ एक्सिडेन्ट पर्छ है पर्छ भन्दै भन्दै यहाँ आएर ठ्याक्कै हामी यता हेर्दैछौँ, यहाँ क्रस भइदियो गाडी हेर्दै हेर्दै भन्दै भन्दै यतातिर आएपछि एक्सिडेन्ट यहाँ ठ्याक्कै पड्केको त बमै पड्किया जस्तो पड्किएको थियो।
ओ तपाईँले हेर्दा हेर्दै एक्सिडेन्ट हुन्छ भन्दा भन्दा भइहाल्यो। जुन एक्सिडेन्ट ठोकिसकेपछि होइन, ती मोटर बाइकका जुन चालकहरू चाहिँ कति कति फुट या मिटर पुग्यो त उफ्रेर?
हजुर हजुर, धेरै नै हो नि यहाँ त। त्यो पल्सर सबसे धेरै चाहिँ लङ यहाँ चिप्लेर त पल्सरको आयो। यो त्यो चाहिँ ठाउँमा धेरै जसको चाहिँ खुट्टा भाँचेको छ नि, चोक्टा गर्छ नि, त्यो चाहिँ ठाउँको ठाउँ चाहिँ त्यहाँ बाइक उयो भयो क्या।
हजुर, अलिकति आउनुहोस् अगाडि। हजुर
सबसे धेरै चाहिँ उसलाई नै भयो। खासमा चाहिँ उसको गल्ती केही छैन, गाईघाटबाट आउनेको चाहिँ खासमा चाहिँ पल्सरको उयो गल्ती हो कि पल्सर हो।
हजुर, गल्ती हो।
अनब्यालेन्स उताबाट गएर सिधै उहीँ अनब्यालेन्स भइरहेको थियो, उताबाट कसेर ओभरटेक गर्दै गर्दै यहाँ आइदियो। खासमा चाहिँ यहाँ अटो पनि स्पिड पनि थियो।
त्यो स्पिड पनि थियो त्यो गाडी?
हजुर, स्पिड पनि थियो।
अटो यहाँ थियो,
अटो चाहिँ अलिकति पार्किङ, अटोले पनि अलिकति यहाँ बाटो उयो पार्किङ गरिदियो
छेकिरह्यो।
हजुर हजुर
होइन, रोकिदियो जहाँ पनि। अनि उसले पनि अलिकति खाएको थियो सायद,
त्यो अटोले गर्दाखेरि ओभरटेक गर्यो
हजुर,
खाएको थियो क्यारे, उसले पनि ओभरटेक गर्ने चक्करमा कटिहाल्छु भन्ने चक्करमा उताबाट पनि गाडी आइदियो, यताबाट पनि गाडी आइदियो कि।
होला। अटो यहाँ रोकेपछि एक्सिडेन्ट भइहाल्छ। अटो कसको होइन? भालो होला नि त्यो
हो,
जस्तै अहिले कस्तो छ ती एक्सिडेन्ट परेका उहाँहरूको अवस्था?
अटो त फरार भयो। घाइतेहरू कस्ता छन्?
घाइतेहरू त अब त्यो हस्पिटल लग्नुपर्छ होइन, अब त्यो त हस्पिटल नै थाहा हुन सक्छ।
हजुर,
यहाँ चाहिँ तर यस्तो हेर्ने चालले चाहिँ खुट्टा सुट्टा भाँचेको छ होइन, चोक्टा
भाँचेको छ।
उहाँहरूको के खुट्टामा मात्र हो कि अरू अरूतिर पनि चोट लाग्यो?
उड्याएको छ, अरू पनि छन्, स्क्र्याच लगाएको छ, यतातिर स्क्र्याचहरू लगाएको छ।
हजुर, होइन, छेद
ब्लड चाहिँ तर टन्नै गएको छ कि, हेर्नु त्यहाँ पनि देख्न सक्नुहुन्छ ब्लड
टाउकोतिर?
यो दृश्यहरू हेर्दा छेद विच्छेद चाहिँ यहाँ बाइकको पार्ट्सहरू, मासुको टुक्राहरू देख्दाखेरि चाहिँ एकदमै डेन्जरै भयो जस्तो छ, भयङ्करै हो जस्तो छ।
छ। Then भयङ्कर हो, भयङ्कर, त्यसलाई त भयङ्करै भन्नुपर्छ।
यहाँ अघि को भन्दै हुन्छ, यहाँ कसको गल्ती पनि छ भन्दै हुनुहुन्थ्यो तपाईँ, कि को बोल्दै हुनुहुन्थ्यो अघि? यहाँ
गल्ती चाहिँ अटोको हो कि,
अटोको पनि गल्ती छ यहाँ
अटो पनि गल्ती छ है?
पार्किङ गर्ने चाहिँ पार्किङ चाहिँ अलिकति ठाउँमा चाहिँ
कस्तो
पार्किङ यहाँनिर ठाउँमा गरिदिनु पर्छ, अलिक साइड लगाएर गरिदिनु पर्थ्यो।
गरिदिनु पर्ने, अलिक साइड लगाएर गरिदिनु पर्ने हो होइन।
हो?
आधी बाटो छोपेर अब काहीँ काहीँ त रोकिदिने हुन्छ, त्यस कारणले
अटोको पनि आधी बाटो छेकेरै गरेको,
यतिसम्म अटो रोक्यो भने त अब उताबाट आएको कसरी
पनि धेरै हो कि गल्ती चाहिँ हो।
आएको गाडी पनि त्यो अब यतिमा अटो राख्दा अटो कहाँबाट जाओस् त,
किनभने अब अटो यहाँ रोकिदिएपछि कतिले अब आउने गाडी अलिकति क्रसै गर्नुपर्ने हुन्छ,
हो,
अर्को रुटमा जानुपर्ने हुन्छ होइन?
क्रसिङ गर्नुपर्ने हुन्छ। हेर्नु त अलिकति के छ त्यो अटोको पार्किङ गर्ने समस्या
अर्कै रुटमा जानुपर्ने हुन्छ, त्यस कारणले पनि त्यस्तो हुन्छ कि।
हजुर,
पनि अलिक छैन क्या।
अटोवाला भगाइहाल्यो, के गर्नु होइन?
अटोवाला त गइहाल्यो,
ए अटोवाला भगाइहाल्यो है।
अटो अगाडि नि गयो नि, त्यसो गल्ती छैन भने हिँडिहाल्यो।
यहाँ हाम्रो देशमा चाहिँ यसरी दिनका दिन यस्ता ठुल्ठुला दुर्घटना घटनाहरू घटिरहेको छ, यसबारेमा के भन्न चाहनुहुन्छ भनिदिनुहोस् तपाईँले।
यसमा चाहिँ अब अटोको मेनमा त अब अटोको पनि होइन
हजुर, बुझिदिनु
अलिक मान्छेले पनि बुझिदिनु पर्ने हो कि यसमा चाहिँ
बुझिदिनु पर्ने हो।
पर्यो।
अब ठाउँमा होइन, आधी बाटोमा त्यो रोक नपर्ने हो, अलिक साइड लगाएर पार्किङ गर्नुपर्ने हो। कहीँ प्यासेन्जर झार्दा पनि त्यो प्यासेन्जर लिँदाखेरि पनि अलिक साइड पार्किङ गर्नुपर्ने हो होइन।
हजुर
यसमा कतै न कतै चालकहरूको पनि गलत त हुन्छ
हजुर,
चालकहरूको पनि गल्ती चाहिँ हो,
नि होइन,
चालककै गल्ती हो मेन त,
चालकहरूको पनि गल्ती छ
एकदम अलि
किनभने उहाँहरूले तीव्र गतिमा चलाउनुहुन्छ, कतिले मापसै
हो।
नजिक बस्दा नि
गर्नुहुन्छ।
मापासे गरेर चलाउनु भएन एक्सिडेन्ट हुनु।
अब यहाँ त मापा एक त त्यो कारण त त्यो पनि छ, मापासे पनि छ है।
हो
अनि त्यस कारणले अब कहीँ कहीँ त अब अनपार्क त्यो जहाँ पायो पार्किङ गरिदिने पनि कुरो छ, त्यो पनि एकदम सबसे ठुलो गल्ती चाहिँ त्यो हो।
हो हो,
अब मान्छेले कहीँ अब प्यासेन्जर लिन जाँदाखेरि कमसेकम साइड लगाएर चाहिँ रोक्नुपर्ने हो कि, कमसेकम प्यासेन्जरसँग त्यो अब कुरो गर्दाखेरि पनि अब कहीँ कहीँ त त्यत्तिकै छोडिदिरहेको हुन्छ आधी बाटोमा।
हजुर,
कहीँ कहीँ त अब हेरौँ न, यो अब
बिचमा रोकिदिन्छ।
कतिपय यही चोकहरूमा पनि दुई तिनवटा अटो लाइनले राखिरहेको हुन्छ, सानो बाटो छ।
अहिले चोकहरूमा पनि छ नि, माथि आधी बाटो छेकेर रोकिदिएको हुन्छ कि।
हो
अब यता
यहाँको मात्रै कुरो होइन, खासमा गाईघाटको पनि कुरो गर्नुपर्छ। त्यो कति पार्किङ अहिले त्यो अनपार्किङ गर्दाखेरि ट्राफिकहरूले पनि तर ध्यान दिएको हुँदैन।
तेल लाउनु छ क्या, तेल
अहिले त्यो नगरपालिकामा छ त्यो वान वे बनाएको छ नि, अहिले पनि कोही यताबाट पनि जान्छ, कोही उताबाट पनि जान्छ, त्यसको त केही मतलबै भएन नि।
हो अहिले ओभरट्याक पनि धेरै गरिरहेको छ बसहरूले पनि होइन?
ओभरट्याक पनि धेरै भइरहेको त्यो त
यो बाइकले पनि ओभरट्याकै गरेको कारणले हो
स्पिड बेसी छ।
ओभरट्याक गरेकै
कि?
यो अब पिच बाटो छ, पिच बाटो छ, पिच बाटो भएपछि अब ओभरट्याक बेसी मात्रामा छ।
हो, ओभरट्याकै गरेको कारणले हो। हो पिच कुरो चाहिँ त्यो पनि हो। हो
हो
किनकि अब यहाँनिर खाल्टाखुल्टी छैन, अब अगाडि कटाउनै पर्छ भन्ने मानसिकता आउँछ मान्छेको।
त्यो माथि अब बाटो पनि पुरै अब लाइन भएको कारणले अब कतिको त अब मान्छे उ नै हुन्छ कि स्पिड त 100मा त 100मा 90 100 त स्पिड त हुन्छै हुन्छ यहाँ, कतिलाई अब त्यतिकै चलाएको हुन्छ।
हो, जस्तो लाग्छ आफ्नै गल्तीले गर्दाखेरि ज्यानको क्षति पनि जीवनको क्षति पनि भइरहेछ यहाँ।
हो भइरहेको
आफ्नो गल्तीले
हो, 100%
छ,
गर्दाखेरि अरू पनि पर्छ,
हो।
गल्तीले पनि भइरहेको छ।
हो,
आफूलाई पनि, आफू पनि मर्छ, अरूलाई पनि मार्छ नि।
हजुर आफू पनि मर्छ, अरूलाई पनि मार्छ।
एकजनाको गल्तीले गर्दाखेरि अर्को पर्यो नि त, बिचरा गाइडबाट आउने मान्छेको गल्ती छैन अरे।
हेर त कति निर्दोष मान्छे।
छैन अरे है।
अनि त्यसले त्यो अर्को मान्छेले गर्दाखेरि अर्को
हेर्नु हेर्नु अहिले पनि हेर्नु नि, यहाँ हेर्नु
यो होइन, अटोको
मान्छेलाई ऊ भयो नि त त्यो।
अटो हेर्नु अहिले पनि हेर्नु त आधी बाटो लगेर अहिले ट्रकले अहिले झन्डा उयो गरिदियो, अहिले स्लो गर्यो।
पनि हेर्नु यहाँ आधी बाटो लगेर अहिले अटोको धेरै लापरवाही
अब यसरी बाइक रोकिदिएर आएको हुन्छ, हेर्नु यसरी रोकिदिएर आएको हुन्छ, अनि यताबाट आएको मान्छेले त तलतिर पेल्नु पर्यो, तलतिर पेल्दाखेरि त अनि गाईघाटतिरबाट
हो हो, सही सही सही।
अब रुट अनि किन अर्को रुटमा जानुपर्छ क्रस गर्दाखेरि,
आएको बाइकहरूमा ठोकिने भयो, त्यो सम्भावना बेसी भयो।
हो हो
त्यस कारणले पनि हुन्छ कि अब।
कमसेकम यता छेउतिर लाएर रोकिदिँदाखेरि एक्सिडेन्ट अलिक कम हुन्थ्यो। अब यहाँ रोकेपछि त अलिकति अब उताबाट आएको मान्छेले त यहीँबाट हिँड्ने हो नि त,
हो हो
निकै ठाउँ भागिहाल्छ नि।
यहाँ रोकेपछि त अब उता अलिकति पेल्नु पऱ्यो नि त उताबाट पछाडिबाट
हो, सही।
अब स्पिड अगाडि छेउबाट पनि लग्नु भयो भने अलिकति टाढै जान्छ क्रस गर्दै गर्दै होइन,
आएकोहरूले। हो, त्यो कारणले पनि बेसी एक्सिडेन्ट भइरहेको।
हो हो,
ओभरटेक गर्दै गर्दै अर्को रुटमा गइदिन्छ, उता
कम्तीमा यो
सही कुरा।
अर्को रुटको अर्को गाडी आइरहेको हुन्छ ठोकिदिइहाल्छ त्यसरी।
पिचबाट यता पार्किङ गर्दा भइहाल्यो नि।
यसरी गाडी रोक्नु भएन, उहाँ सडकमै रोकिरहेको छ गाडी होइन, उहाँहरूले साइड लगाएर रोकेकै हुन्थ्यो, हो कि होइन भन्नु त?
हो यसरी रोक्नु भएन, यसरी रोक्नु भएन। हो हो यो चाहिँ 100मा 100 हो।
हो कि होइन?
हजुर अब यसरी हेर्नु, अब जस्तै यो सिटी सवारी आएपछि कमसेकम साइड लगाएर रोक्नुपर्छ, यसरी साइड लगाएर
हस्, सही। साइड लगाएर रोक्नु पर्ने, ऊ बाटोमै रोकिरहेको छ।
अब हेर्नु त्यसरी त्यहाँ
हो,
बाटोमा गल्ती चाहिँ हो
रोकेपछि अनि पछाडिको मान्छे
यही गल्ती हो नि त, बाटोमै।
गल्ती त्यो पनि हो नि।
पछाडिको।
हेर्नुहोस् है, अहिले हाम्रो आँखा अगाडि नै चाहिँ यहाँनिर बाटोमै रोकेको छ, हो कि होइन भन्नु त? दर्शक पनि यहाँ प्रहरीको गाडी देख्न सक्नुहुनेछ भने यो चाहिँ गोइरन भन्ने चाहिँ यो काठमाडौँ जाने बाटो चाहिँ रहेको छ र यो बाटो चाहिँ सिन्धुली हुँदै काठमाडौँ र पूर्व काकाडीभिट्टासम्मको मेन हाइवे हो भने र यहाँ कस्तो दुर्घटनाग्रस्त भएको रहेछ म सोध्नेछु। यहाँ तपाईँले देख्नुभयो यहाँनिर?
अनि निस्किँदाखेरि झराप्प गरेको चाहिँ देखेको, दुइटै बाइक हो तर स्कुटी होइन।
ए दुइटै बाइक हो, स्कुटी भनेर कुरा गर्दै हो।
हजुर, होइन होइन,
यहाँ तपाईँले सुन्नुमा आउँदा के कस्तो भयो यहाँ अहिले?
यहाँ एउटाको चाहिँ खुट्टो भाँचिएको छ अरे, खुट्टोको मासु निक्लेको छ भन्ने कुरा भयो, एउटाको चाहिँ भाँचिएको छ भन्ने कुरा भयो।
हजुर,
त्यहाँबाट चाहिँ मलाई थाहा पाएन कि म यहाँ सामान दिइराखेको थिएँ।
ए हस् हस्, धन्यवाद। र दर्शकवृन्द, यहाँ चाहिँ एउटा यो जनचेतनामूलक भिडियो पनि हो र हामीले सवारी चलाउँदाखेरि हामीले एकदमै चाहिँ हामीले होस पुऱ्याउनु पर्ने हुन्छ। हामीले चाहिँ यहाँ हेर्नुहोस्, अहिले भर्खरै यस्तो चाहिँ ठुलो दुर्घटना भएको जानकारी गराउँछौँ।
गैरुन? ए कुन उदयपुरको होइन?
उदयपुर 9 नम्बर वडा पर्छ,
ए कुन नगरपालिका?
9 नम्बर वडा।
9 नम्बर वडा गइरहनु।
तपाईँले देख्नुभयो यहाँ कस्तो दुर्घटना भयो?
हामीले देख्यौँ होइन, यहाँनिर म ठक्कै त्यो के अरे दुईवटा बाइक जुझ्नुभन्दा अलिकता म दुई पाइला अगाडि सरेको थिएँ, अनि एकैचोटि आवाज आयो क्या कसेर ड्राममा गएर जुधेपछि के जुध्यो भने हेरेको एउटा बाइक चिप्लेर उहाँसँग पुग्यो, एउटा बाइक चिप्लेर परसँग पुग्यो, दुवैजना घाइते छ।
हजुर हजुर हजुर। ए दुईजना घाइते छ है।
दुवैजना घाइते छ, एकजनाको
यहाँनिर मासुको चोक्टाहरू पनि छ भनेर भन्थ्यो, यो चाहिँ के हो?
होइन मासुको न सुँगुरको मासु लिएर आएको रहेछ गाइडबाट आउने बाइकवालाले चाहिँ सुँगुरको मासु लिएर आएको रहेछ।
ए हजुर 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 हजुर
अनि यताबाट आउने मान्छे चाहिँ अलिकता अनब्यालेन्स जस्तो लाग्यो, अलिकता अब दौरा सुरुवाल पनि लगाएको, बिहेबाटै आए जस्तो लाग्यो,
मापसे गर। ए
हजुर
अलिकता खाएरै आउनु भएको थियो कि के थियो, अब हामीले त त्यो थाहा भएन।
खै त्यस्तै के छ कि जस्तो होइन हेर्दाखेरि।
हजुर
तर यसो हेर्दाखेरि चाहिँ त्यो रुट कटेरै
बाइकमै छ मासुको चोटाहरू नि त्यहाँ।
हजुर हजुर।
आफ्नो रुट छोडेर गाडीबाट आउने मान्छेलाई चाहिँ हान्न चाहिँ गए जस्तो लाग्यो।
ओ हो हो हो,
कता पूर्वबाट आएकोले हान्यो कि पश्चिमबाट आएकोले हान्यो?
पश्चिमबाट आएकोले चाहिँ हानो, पूर्वबाट आएको चाहिँ आफ्नै रुटमा आइरहेको थियो, तर पश्चिम पल्लो साइडमा अलिकता रुट च्यापे जस्तो लाग्यो,
हान्यो भनेपछि पल्लो साइडमा गएर हान्यो।
हजुर।
अलिकता अनब्यालेन्स भयो जस्तो लाग्यो उसको। किनभने उता पछाडिबाट आउने
अहिले कहाँ छन् ती दुईजना बिरामी
जिल्ला हस्पिटल लगेको छ।
सँगसँगै आउने बाइकलाई पनि ओभरटेक
घाइतेहरू? उता उदयपुर लग्यो? ए गाईघाट।
हजुर, अटोमा जिल्ला हस्पिटल यहाँ एउटा पशुपति पाण्डे भन्ने छन्,
गर्दाखेरि पछाडिको बाइकलाई पनि झन्डै हान्यो अरे।
ए
उसको अटो पठाइदिएको।
अर्को बाइकवालाले पनि भनेको यो बाइकवाला अनब्यालेन्स हुँदै
कहाँ कहाँ मान्छे रहेछन्?
मान्छे चाहिँ नाम खुलेको छैन दाइ।
आएको छ,
झन्डै ठोक्यो अहिले यहाँ झन्डै ठोक्यो।
अहिले पनि झन्डै त्यहाँ स्कुटीलाई हेर्नु
हेर्नुहोस् दर्शक पनि, हेर्दा हेर्दै चाहिँ गाडीहरू चाहिँ बाइकहरू चाहिँ कसरी चाहिँ झन्डै यहाँ ठोकिएको छ हेर्नुहोस् त।
किन जानु अर्काको रुटमा होइन?
त्यही त।
यहाँ चाहिँ एकदम चाहिँ
अर्का रुटमा किन जानु?
यहाँ
आफ्नै रुटमा हिँड्दा भइगयो नि, तर आफ्नै रुटमा आएको मान्छेलाई ठोकिँदैछ नि त यताबाट गएकोलाई होइन?
आफ्नै रुटमा आएको मान्छेलाई।
आफ्नै रुटमा आएको, उताबाट गाडीबाट आएको त आफ्नै रुटमा थियो।
बिजोग भयो बिचरा, त्यसको त बिजोग।
दर्शकबिन हेर्नुहोस्, यहाँ चाहिँ जुन पश्चिम र पूर्वबाट आउँदै गरेको मोटर बाइक, अघि मैले मिस्टेक गरेँ स्कुटी भनेर, तर मोटर बाइक रहेछ, दुईवटा पल्सर चाहिँ ठक्कर खाँदाखेरि यहाँ दृश्यमा हेर्नुहोस् एकदमै चोक्टा चोक्टा चाहिँ गाडीहरूको पार्ट्सहरू भएको छ र चाहिँ यहाँका स्थानीयले भनेअनुसार चाहिँ एकदमै गम्भीर चाहिँ घाइते भएको छ एकजना भनेर चाहिँ उहाँले बताउनु भएको छ। उहाँहरूसँग चाहिँ बुझ्नेछौँ। र यहाँ एकदम हेर्नुहोस्, यहाँ हामीले चाहिँ सवारी साधनहरू चलाउँदाखेरि चाहिँ हामीले एकदमै होसियारपूर्वक चलाउनु पर्ने हुन्छ भन्ने पनि हामी यो भिडियोमा जानकारी गराउनेछौँ। र यहाँ प्रहरी प्रशासनसहित यहाँ सबैजना हुनुहुन्छ। यहाँ घटनाको चाहिँ उहाँले अनुसन्धान गरिराख्नु भएको दृश्यमा देख्न सक्नुहुनेछ। र यो चाहिँ अहिले यहाँ प्रहरी सरहरूले चाहिँ यहाँ अहिले लाउँदै हुनुहुन्छ होइन यो मोटर बाइक। यो चाहिँ कुन एक्सिडेन्ट भएको बाइक हो?
एक्सिडेन्ट भएको बाइक।
ए, एक्सिडेन्ट भएको बाइक है। दर्शकबिन, यहाँ जुन एक्सिडेन्ट भएको बाइक चाहिँ प्रहरी प्रशासन ले चाहिँ यहाँनिर चाहिँ एकदम चाहिँ सफारीमा लगाएर लान आँटेको दृश्यमा पनि देख्न सक्नुहुनेछ भने यहाँ रोडको अवस्थाहरू तपाईँले प्रत्यक्ष देख्न सक्नुहुनेछ। यहाँ बाइकहरू टुक्रा टुक्रा भएको दृश्यमा देख्न सक्नुहुनेछ। बाइकहरू एकदमै यहाँ टुक्रा टुक्रा छ र यस्तो चाहिँ हाम्रो नेपालमा चाहिँ सडक मेन हाइवेमै यस्तो ठुल्ठुलो घटनाहरू घटिरहेको दृश्यमा तपाईँलाई देखाउँदैछौँ। र यो चाहिँ दुर्घटनाले के जानकारी गराउँछ भने हामीले चाहिँ सवारी साधन चलाउँदाखेरि एकदमै होसियारपूर्वक चलाउनु पर्ने हो भन्ने खालको हामीले चाहिँ देखाइरहेको छौँ, जनाइरहेको छौँ। र तपाईँहरूले पनि पक्कै पनि यात्रा गर्दाखेरि एकदमै रातिको यात्रा, दिनको यात्रा गर्दाखेरि एकदमै होसियारपूर्वक चाहिँ तपाईँहरूले सवारी साधन चलाउनु होला र अरूलाई पनि बचाउनु होला र आफै पनि बच्नुहोला भन्ने खालको हामीले एउटा जनचेतनामूलक भिडियो चाहिँ तपाईँहरू समक्ष ल्याएका छौँ। र यहाँ हेर्नुहोस्, भर्खरै एक्सिडेन्ट भएको बाइक लिएर सफारीले लिएर गइसकेको यो दृश्यमा देख्नु सक्नुहुनेछ भने र एकजना चाहिँ गम्भीर घाइते छ भनेर उहाँहरूले यहाँ प्रत्यक्षदर्शीले बताउनु भएको छ। र यहाँ प्रहरीको अनुसन्धानपछि चाहिँ यहाँ बाइक लिएर गइसक्नु भएको यहाँ दृश्यमा पनि तपाईँलाई देखाइरहेका छौँ भने भिडियोलाई फलो गर्दै गर्नुहोला, भिडियोलाई हेर्दै गर्नुहोला र हामी तपाईँहरूलाई चाहिँ यहाँ प्रत्यक्ष लाइभ दुर्घटनाहरू भइरहेको हामी देखाइरहेको छौँ।